सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मैले आज फेरि एउटा पस मेसिनको बारेमा जानकारी लिएर एउटा भिडियो बनाएको छु। यो भिडियोमा चाहिँ मेसिन कसरी चिन्ने, अब मेसिन कुन मोडलको कसरी चिन्ने, सिमबाट कसरी चलाउने, मेसिन ट्रान्जेक्सन गर्दा के के कुरामा ध्यान दिनुपर्छ, ट्रान्जेक्सन कसरी गर्ने, ब्याच सेटलमेन्ट किन जरुरी छ भन्ने विविध विषयहरू चाहिँ मैले समेट्ने प्रयास गर्नेछु। मसँग आज भएको नबिल ब्याङ्कको 3G wifi पस मेसिन हो है। अब यसलाई 3G wifi भन्ने बित्तिकै मेसिन कसरी चिन्ने भन्ने कुरा हुनसक्छ। एउटा त हजुरलाई सजिलैसँग चाहिँ अब हामीसँग 4G पनि भएको भएर चाहिँ 3G जो भन्ने कुरा त थाहा हुँदैन। अब वाइफाईवाला हो भन्ने चाहिँ यहाँ वाइफाईको सिग्नल देखिसकेपछि थाहा हुन्छ हजुरलाई। यहाँ मैले ट्याप गरिरहेको ठाउँमा यो वाइफाईको सिग्नल आइसकेपछि यो वाइफाईवाला मेसिन हो भन्ने त नर्मल्ली चिनिने भयो होइन। अब मसँग आज भएको नबिल ब्याङ्कको 3G wifi machine हो होइन। अब यसलाई चाहिँ कसरी चिन्ने भन्नेतिर चाहिँ म लैजान्छु हजुरहरूलाई। यो कभर खोलिसके पछाडि चाहिँ हजुरले यहाँ एउटा सेतो स्टिकरमा चाहिँ 3G wifi, 4G wifi अथवा यहाँ ETH, MOD, 2G, 3G वाला मेसिनहरूको यो जुन मोडल भन्ने चाहिँ यहाँबाट थाहा पाउनुहुन्छ। जस्तो इथरनेट, ETH, MOD भनेको एउटा हुन्छ भने चाहिँ त्यसमा चाहिँ कि त इथरनेटको ल्यान केबल जोड्नु पऱ्यो भने चाहिँ कि त ल्यान्डलाइनबाट जोड्नु पऱ्यो है। अनि त्यस्तै 2G लेख्यो भने चाहिँ सिम लाग्छ भनेर बुझ्दा पनि हुन्छ। यो मेसिन मैले अहिले देखाइरहेको मेसिन चाहिँ 3G wifi हो। यसमा 4G wifi पनि योभन्दा लेटेस्ट चाहिँ छ हामीसँग। मैले यहाँ सिम 1, अब यहाँ हजुरले सिम देख्नुभयो, सिम 1मै किन छ भन्ने कुरा पनि प्रश्न उठ्न सक्छ। यसमा चाहिँ हामीले सिम 1मा राख्दा एकदमै सजिलो हुन्छ चलाउनको लागि। सिम स्लटहरू चेन्ज गरिराख्नु पर्दैन। अब त्यसको लागि चाहिँ फर्दर फलोअपमा जानु परेन। गर्दाखेरि सिम 1मा राख्नुभयो भने चाहिँ ओके, यसलाई काटौँ भने यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ सिम छ सिम 1मा। यो एकचोटि यो यहाँ थुप्रै स्लटहरू देख्नुहुन्छ तपाईँहरूले। अब कुन स्लटमा राख्दाखेरि मेसिन चल्छ भन्ने कुराहरू उठ्न सक्छ हजुरको मनमा। सिम चाहिँ सिम 1 स्लटमा राख्नुभयो भने एकदमै सजिलो हुन्छ। सिम 1मा फुल स्लटको सिम राखिसके पछाडि अगाडि आउनुभयो भने चाहिँ यहाँ नो सिम भन्ने इन्फर्मेसन देख्नुहुन्छ। हामीले सिम राखे तापनि नो सिम किन भन्यो भन्ने कुरा पनि हुन्छ यसमा चाहिँ। अब सिम राखिसकेपछि एकचोटि चाहिँ रिस्टार्ट गर्नु चाहिँ पर्छ। यसलाई रिस्टार्टको लागि एल र डट बटन 3 सेकेन्डसम्म होल्ड गर्नुभयो भने चाहिँ यो रिस्टार्ट हुन्छ। एकैछिन वेट गरौँ है त। ओके, मेसिन अन भइसकेको छ, एकचोटि रिस्टार्ट भइसकेको छ। अलिकति टाइम लागेको भएर चाहिँ मैले बिचमा कट गरेँ। अब यहाँ देख्नुहुन्छ, सिममा चाहिँ अघि नो सिम भनिरहेको ठाउँमा चाहिँ नेटवर्कहरू देखाइसकेको छ है। अब चाहिँ वाइफाई कसरी कनेक्ट गर्ने भन्ने कुरामा त मैले पहिला नै एउटा भिडियो बनाइसकेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ कसरी कनेक्ट गर्ने। त्यसको लागि चाहिँ म सिमबाट चाहिँ चलाउँदा के के कुरामा ध्यान दिनुपर्छ, वाइफाईमा पनि के के कुरा ध्यान दिनुपर्छ चलाउँदाखेरि, ती कुराहरूमा लिएर जान्छु। अब यो सिम राखिसके पछाडि चाहिँ अब यो सिम र वाइफाईबाट चल्ने भएको भएर चाहिँ यो माइनस बटन, 1भन्दा माथिल्लोपट्टिको माइनस बटन प्रेस गर्नुभयो भने चाहिँ अब हामीसँग GPRS र वाइफाईको दुईवटा अप्सन एभाइलेबल छ भने चाहिँ अब हजुरले वाइफाईबाट चलाउँदै हुनुहुन्छ भने चाहिँ वाइफाईमा ओके गर्नु पऱ्यो भने चाहिँ अब सिमबाट चलाउँदै हुनुहुन्छ भने चाहिँ यसलाई GPRSमा ओके गरिदिनु पऱ्यो। अरू दुईवटा इथरनेट र लाइन भन्ने अप्सन चाहिँ हामीसँग यो मोडलमा एभाइलेबल हुँदैन। मैले GPRSमा ओके गरिसके पछाडि चाहिँ अब चलाउँदै गर्दाखेरि चाहिँ के कुरा हुन्छ भने चाहिँ अब एनसेलको सिममा चाहिँ अहिले नयाँ आएको रुल्स होला सायदै, 100 रुपियाँ रिचार्ज गर्नुभयो भने चाहिँ 3 महिनासम्म मात्रै भ्यालिड हुने भएको भएर 3 महिनापछि फेरि 100 रुपियाँ रिचार्ज गर्नुपर्ने अवस्था हुन्छ। एनटिसीमा चाहिँ त्यस्तो अहिलेसम्म अब त्यसको सिमको चाहिँ टाइम त भइहाल्छ, भ्यालिडिटी टाइम भइहाल्छ, अनि त्यसमा चाहिँ खासै इस्यु आउँदैन। भनेपछि हजुरले के बुझ्नु पऱ्यो भने चाहिँ अब सिममा ब्यालेन्स सकिएको कसरी थाहा पाउने अथवा सिमको इस्यु हो भने चाहिँ कसरी थाहा पाउने भन्ने कुरामा चाहिँ हजुरले केही गर्नु पर्दैन, 2 मात्रै प्रेस गर्नुभयो भने चाहिँ यहाँ मैले 2 प्रेस गरेँ, यो चाहिँ की एक्सचेन्ज हो होइन। यो लगन सक्सेसफुल र लगन फेलियरवाला दुईवटा अप्सन, दुईवटा रेस्पोन्स आउँछ यसमा। लगन सक्सेसफुल भनेको चाहिँ सिममा ब्यालेन्स छ, यसको भ्यालिड छ यो सिम भन्ने चाहिँ बुझ्दा हुन्छ। अब यो सिमको भ्यालिडिटी सकियो, र सिममा ब्यालेन्स छैन भने चाहिँ लगइन फेलियरवाला चाहिँ यसमा चाहिँ रेस्पोन्स आउँछ, प्रिन्ट आउँछ। यहाँ प्रिन्ट पनि देख्न सक्नुहुन्छ। अब यसरी नै ट्रान्जेक्सन गर्दाखेरि सुरुमा 2 प्रेस गर्नुभयो भने त थाहा भइहाल्यो सिम मेसिन चलेको छ कि छैन भन्ने कुरा है। अब म ट्रान्जेक्सन कसरी गर्ने भन्ने कुरा चाहिँ देखाउँछु हजुरहरूलाई। अब यो मेरो कार्ड भयो, यसमा केही यो मेरो कार्ड भयो, मैले यसलाई ट्रान्जेक्सन गरेर देखाउँछु है त। म चाहिँ यो कार्डको चिप माथि बनाएर यहाँ इन्सर्ट गर्छु सुरुमा। यहाँ चाहिँ सुरुमा बिलिङ अमाउन्ट आउँछ, जस्तो कस्टमरले कति पे गर्नुपर्ने, त्यो म अहिले 1 रुपियाँ पे गर्छु भने म 1 रुपियाँ हान्ने भयो यहाँ। ओके गरिसकेपछि यो कस्टमरको पिन, फेरि ओके गर्छु मैले ग्रिन बटनले। यसरी नै प्रिन्ट आउन थाल्छ र प्रिन्ट तपाईँहरू देख्नुहुन्छ यहाँ प्रिन्ट चाहिँ सुरुमा चाहिँ मर्चेन्ट कपी आउँछ भने सेकेन्डमा चाहिँ कस्टमर कपी, दुईवटा कपीहरू आउँछ यसमा। हजुरले अझ एकचोटि ओके गरिदिनु भयो भने चाहिँ यो मर्चेन्ट कपी र कस्टमर कपीमा चाहिँ के फरक छ भन्ने कुरा त हजुरलाई थाहा नै होला पक्कै पनि। मर्चेन्ट कपी चाहिँ हामीले राख्ने हो, जस्तो पसलको मान्छेहरूले राख्ने भयो भने चाहिँ जुन पस मेसिन होल्डर हुन्छ उहाँहरूले राख्ने भने कस्टमर कपी चाहिँ कस्टमरलाई चाहिँ दिने कपी भइहाल्यो होइन। अब यो मर्चेन्ट कपी र कस्टमर कपीमा चाहिँ हाम्रो मर्चेन्ट कपी किन राख्नुपर्छ भन्ने कुरामा चाहिँ अलिकति हाम्रो खातामा डिपोजिट नहुने बेलासम्म चाहिँ केही इस्यु आएर, टेक्निकल इस्यु आएर चाहिँ अमाउन्ट डिपोजिट भएन भने चाहिँ यसले चाहिँ क्लेम गर्न मिल्ने भएको भएर चाहिँ मर्चेन्ट कपी र सेटलमेन्ट जुन क्लोजिङको टाइममा हामीले गर्नुहोस् भनिरहेको हुन्छौँ त्यो सेटलमेन्टको रिपोर्ट चाहिँ खातामा चाहिँ पैसा डिपोजिट नहुने बेलासम्म चाहिँ राख्नुपर्ने हुन्छ है। त्यो चाहिँ अलिकति ख्याल गरिदिनु होला। यसरी नै ट्रान्जेक्सन गर्नु त एकदम इजी नै भइहाल्यो। अब ब्याच सेटल किन जरुरी छ र अब गर्ने कसरी भन्ने कुरामा जाउँ। ब्याच सेटल भनेको चाहिँ ब्याच सेटल गरेपछि मात्रै 24 आवरभित्रमा चाहिँ हजुरको अकाउन्टमा चाहिँ पैसा डिपोजिट हुने भएको भएर चाहिँ एकदमै नेसेसरी चिज नै हो यो। र यसमा चाहिँ भएन भने के हुन्छ भने चाहिँ हजुरको 2-3 दिनको टाइम पिरियडमा चाहिँ प्लिज ब्याच सेटल भन्ने हजुरलाई म्यासेज पनि आउँछ। यो ट्रान्जेक्सन नहुने पनि त्यही एउटा इस्यु पनि हुनसक्छ होइन। जस्तो कि म के भन्न खोज्दैछु भने चाहिँ ब्याच सेटल गर्नु भएन 2-3 दिनसम्म, यसकोमा छुट्टै छुट्टै लिमिट हुन्छ कति दिनसम्ममा चाहिँ ब्याच सेटल गर्ने र कति दिनसम्म नगर्दा चाहिँ चलिराख्ने, 1-2 दिनसम्म पनि ब्याच सेटल नगरेर पनि चल्ने पनि हुन्छ। त्यसमा चाहिँ ब्याच सेटल चाहिँ गर्नु भएन भने please close batch, batch settle भन्ने चाहिँ सुरुमै यो कार्ड स्वाइप गर्ने, इन्सर्ट गर्ने बित्तिकै चाहिँ त्यो म्यासेज चाहिँ हजुरलाई आउँछ। र ब्याच सेटल गर्ने कसरी भन्दाखेरि चाहिँ पहिला म बेसिक इन्फर्मेसन दिन्छु यहाँको। यो रेड बटनले क्विटको काम गर्छ भने चाहिँ यसले अमाउन्ट ओके गर्दाखेरि चाहिँ क्लियर गर्ने काम गर्छ। यसरी क्लियर गर्ने काम, यसले क्विट गर्ने काम गर्छ र यसले चाहिँ ओके र मेनुको काम गर्छ ग्रिन बटनले। भनिसके पछाडि चाहिँ म मेनुमा गएँ भने यो तल माथि सार्ने अप्सनहरू छ। यसमा 8 नम्बरमा ब्याच सेटल भन्ने अप्सन छ। यसमा ओके गर्नुभयो भने चाहिँ दिनभरि भएको ट्रान्जेक्सनको चाहिँ अमाउन्ट देखाउँछ। यहाँ व्हाइट छ भने व्हाइट पनि देखाउँछ, सेल्स कति, टोटल सेल्स कति हो त्यही अनुसारको देखाउँछ। मेरो एउटा मात्रै ट्रान्जेक्सन भएको भएर 1 रुपियाँ देखायो र एउटा मात्रै देखायो भने चाहिँ यसरी ओके गरिदिइसके पछाडि चाहिँ यसमा चाहिँ के छ भने चाहिँ हजुरको जस्तो यो माथिको डिटेल रिपोर्ट देख्न सक्नुहुन्छ। म अलिकति जुम गरेर यसलाई डिटेल रिपोर्ट यो चाहिँ हाम्रो कनेक्सन केही कम्युनिकेसन नहुँदा पनि, जस्तो वाइफाई चलेको छैन, सिममा ब्यालेन्स छैन, चल्ने अवस्थामा छैन भने पनि यो डिटेल रिपोर्टहरू चाहिँ आउँछ। यहाँबाट तलपट्टि जुन हजुरले यो सेटलमेन्ट रिपोर्ट भन्ने देख्नुहुन्छ, यो पार्टबाट तलपट्टिको चाहिँ सेटलमेन्ट रिपोर्ट चाहिँ यहाँबाट तलको चाहिँ मिसिङ हुन्छ क्या। जस्तो सिममा ब्यालेन्स छैन, मेसिन चलिरहेको थिएन, ब्याच सेटल भएन भने चाहिँ कि वाइफाई चलेको छैन अथवा सिममा ब्यालेन्स छैन भने चाहिँ यो माथिपट्टिको कार्ड डिटेल रिपोर्ट यहाँसम्म चाहिँ आउँछ। यो तलपट्टिको सेटलमेन्ट रिपोर्ट चाहिँ मिसिङ हुन्छ। यो पार्ट चाहिँ हजुरले जतिचोटि ट्राई गर्दा पनि यो समरीसम्म चाहिँ सबै दुई तिनचोटि जतिचोटि ट्राई गर्नु त्यतिचोटि चाहिँ यो निस्कन्छ भने है। यसरी म सेटलमेन्ट पनि गरिसकेँ। यो मैले अहिले सेटलमेन्ट गरेपछि 24 आवरभित्रमा चाहिँ मेरो डिपोजिटको प्रोसेसमा जाने भयो। अमाउन्ट चाहिँ जुन मैले अहिले स्वाइप गरेको छु 24 आवरभित्रमा चाहिँ मेरो खातामा डिपोजिटको हुने प्रोसेसमा चाहिँ जाने भयो है त। अब यसमा मेजर समस्याहरू के आउँछ भन्ने कुरामा चाहिँ हजुरले यो कहिलेकाहीँ चाहिँ यो माइनस बटनमा वाइफाई भयो भने चाहिँ, जस्तो यहाँ वाइफाईमा ओके भयो भने, यो स्विच भयो भने चाहिँ टु प्रेस गर्दाखेरि नो वाइफाई कनेक्टेड यताउता यो रेस्पोन्सहरू एकदमै अल्झाउँछ कि यसले गर्दा चाहिँ यो माइनस बटनमा केबाट चलाउँदै हुनुहुन्छ एकचोटि यो चाहिँ हेर्नु पऱ्यो। अनि यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने ट्रान्जेक्सन त हामी कार्ड इन्सर्ट गर्छौँ, बिलिङ अमाउन्ट र पिन हानिसके पछाडि रिसिभिङ रेस्पोन्समा अड्किन्छ र त्यसपछि रिसिभिङ फेलको रेस्पोन्स आउँछ र कस्टमरकोमा चाहिँ डिपोजिट काटेको भन्ने चाहिँ म्यासेज आइसकेको हुन्छ। उहाँले चाहिँ एसएमएस अलर्ट छ भने चाहिँ उहाँकोमा काटिसकेको भन्ने आउँछ, तर हाम्रोमा प्रिन्ट आएन भने चाहिँ त्यसलाई चाहिँ हाम्रो खातामा चाहिँ आउँदैन। जस्तो म के भन्न खोजिरहेको छु भने चाहिँ ट्रान्जेक्सन गर्नुभयो, उहाँकोमा म्यासेज आयो, तर हाम्रोमा प्रिन्ट आएन भने चाहिँ त्यो अवस्थामा चाहिँ हाम्रो खातामा चाहिँ पैसा आउँदैन। त्यही भएर चाहिँ उहाँको म्यासेजमा चाहिँ अटो रिभर्स हुन्छ। जस्तो यहाँ अटो रिभर्स हामीले हाम्रो साइडबाट के गर्न सकिन्छ पस मेसिनको थ्रुबाट भने चाहिँ एकचोटि ग्रिन बटन प्रेस गरिसकेपछि लास्टमा एडमिन फङ्सन आउँछ, यो 1995 पासवर्ड हो। त्यसपछि 4 नम्बर ब्याङ्क अप्सन, 4 टाइम्स 1 यसको पासवर्ड हान्नुभयो भने यो डिएल डट रिभर्सलमा चाहिँ जुन 8765 यसको पासवर्ड, यहाँ चाहिँ अमाउन्ट जुन हजुरले कार्ड गर्दा स्वाइप गर्दाखेरि जुन उहाँकोमा म्यासेज आएको थियो त्यो अमाउन्टहरू बिलहरू यताउता देखाउँछ। यसलाई चाहिँ क्लियर गरिदिनु भयो भने यस्तै यहीँ क्लियर गर्ने अप्सन आउँछ, क्लियर गरिदिनु भयो भने चाहिँ हाम्रो साइडबाट चाहिँ केही पनि रहँदैन। अब उहाँले के गर्नु पऱ्यो भने चाहिँ उहाँले कुन ब्याङ्कको कार्ड चलाउनु भएको छ त्यही ब्याङ्कलाई गएर चाहिँ कुरा गर्नुभयो भने फर्महरू फिलअप गर्न पाउनुहुन्छ। त्यसपछि उहाँकोमा चाहिँ अटो रिभर्स भएर चाहिँ डिपोजिट उहाँकोमै हुन्छ। हामीले चाहिँ त्यो बेलामा चाहिँ क्यास अथवा अरू थ्रुबाट चाहिँ पेमेन्ट लिनुपर्ने हुन्छ है त। अब म चाहिँ हजुरलाई मेसिन जस्तो आउटसाइड भ्यालीमा हुनुहुन्छ, भ्यालीमा चाहिँ हामी आफै नै डिप्लोय गर्न जान्छौँ, मेसिनहरू लिएर जान्छौँ, हजुरको पसलहरूसम्म आउँछौँ भने चाहिँ आउटसाइड भ्यालीमा हुनुहुन्छ भने चाहिँ अब मेसिन आइसकेपछि कसरी सेटअप गर्ने, अब के कसरी चलाउने, यो मेसिनमा केबाट चल्छ भन्ने कुरामा चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ होइन। हामीले चाहिँ एउटा बक्स प्याक गरेर पठाइरहेको हुन्छौँ, त्यसमा चाहिँ स्टिकर मेजर गरेर चाहिँ दुईवटा स्टिकर एउटा म्यानुअल प्रिन्ट गरेर पठाएका हुन्छौँ भने अरू एउटा चार्जर र इएम मेसिन छ अथवा मुभको इएम, आइसिटीको इएम छ भने चाहिँ हामी एउटा इथरनेट केबल पनि पठाएको हुन्छौँ है। त्यसमा चाहिँ हामीले चाहिने चिजहरू सबै प्याक गरेर पठाइसके पछाडि चाहिँ हजुरकोमा मेसिन आउँदाखेरि चाहिँ यसलाई कसरी सेटअप गर्ने भन्ने क्वेसन आयो भने चाहिँ एकचोटि पछाडिपट्टि कभर खोलेर हेर्नुभयो भने, जस्तो कभर यो सेतो स्टिकरमा मैले अघि पनि भनिसकेको छु, 3G wifi जस्तै इटिएच, एमओडी, जी, एमओडी अरू के हुन्छ, 2G, 3G, 4G wifi, यो अहिले जस्तो देख्नुहुन्छ 3G वाइफाईमा 4G wifi, 4GE भन्ने हुन्छ होइन। यो मोडलमा चाहिँ जस्तो मैले सुरुदेखि भने इटिएच र एमओडी भएको भने इएम मेसिन हो। इएममा चाहिँ हजुरले हामीले ल्यान जुन हाम्रो इथरनेट केबल पठाएको हुन्छौँ त्यो केबल जोडेर चाहिँ इटिएच जोडेर चाहिँ त्यसबाट मात्रै चलाउनु सक्नुहुन्छ भने चाहिँ इटिएच एमओडी 2G भइसकेपछि चाहिँ हजुरले एउटा चाहिँ इथरनेटकोबाट चाहिँ ल्यान केबल जोडेर अर्को भनेको चाहिँ सिमबाट 2G भयो भने चाहिँ सिमबाट चलाउन सक्नुभयो है। सिमबाट चलाउने तरिका त मैले हजुरलाई बताइसकेँ। सिम वानमा राख्ने, वानमा राखिसके पछाडि एकचोटि रिस्टार्ट गर्ने, रिस्टार्ट गरेपछि बल्ल सिम देखाउँछ र टू प्रेस गर्नुभयो र कम्युनिकेसन च्यानल माइनसमा गएर कम्युनिकेसन च्यानल सेट गर्नुभयो भने चाहिँ यसमा अरू केही पनि समस्या छैन। सिममा ब्यालेन्स र त्यसको भ्यालिड हुनु पऱ्यो, त्यो सिममा चाहिँ भ्यालिडिटी टाइम भन्ने हुन्छ, त्यो चाहिँ हुनु पऱ्यो। त्यो एकचोटि ख्याल गर्नुभयो भने यसमा केही समस्या आउँदैन। अब यस्तै गरी लागौँ, इथरनेट र मोडेमको भइसक्यो, इथरनेट मोडेम र 2G पनि भइसक्यो। इथरनेट मोडेम र 3G भन्ने बित्तिकै 2Gबाट 3Gमा मात्रै अपग्रेड भएको हो, 3G wifi, 4G wifi. अब अर्को छ 4GE भन्ने हुन्छ। 4GE भन्ने बित्तिकै सिम चाहिँ 4G चल्ने भयो भने चाहिँ अलिकति नेटवर्क स्ट्रङ भयो भने 4G चल्ने भयो।
अनि अर्को चाहिँ इथरनेटको, वाइफाईको अप्सन नभएर चाहिँ इथरनेट ल्यान केबलबाट जोड्नुभयो भने चाहिँ, इथरनेट केबलबाट जोड्नुभयो भने चाहिँ त्यसरी चलाउन सक्नुभयो। यिनै हुन् अब मेजर कुराहरू। केही समस्या पऱ्यो भने चाहिँ यहाँ टेक्निकल अगाडि मेसिनको हेर्नुभयो भने चाहिँ टेक्निकल सपोर्ट आइमार्क भन्ने नम्बरहरू पनि देख्नुहुन्छ। केही समस्या पऱ्यो भने चाहिँ 10देखि 8 बजीसम्म साँझसम्म चाहिँ हामी फोन पनि रिसिभ गर्छौँ र हाम्रो म्यानुअलमा पर्सनल नम्बरहरू पनि हामी प्रिन्ट गरेर पठाएका हुन्छौँ। ती नम्बरहरूमा पनि अफिस टाइमभन्दा बाहिर केही समस्या पऱ्यो भने चाहिँ फोन गर्न पनि सक्नुहुन्छ। आशा छ तपाईँहरूलाई राम्रो लाग्नेछ यो भिडियो। हस्, धन्यवाद।